दुर्गा प्रसाई आफै पनि राजावादी होइन। म तपाईँलाई भनिदिन्छु, मैले बार बार भनेको छु, कुमाईको छोरो राजावादी हुन सक्दैन।
तपाईँ पनि कुमाई हो?
हो, म कुमाई हो। कुमाईको छोरो राजावादी हुन सक्दैन, किनभने यो शाहवंशकोले हामी कुमाईहरूलाई अहिलेदेखि होइन, इतिहासदेखि नै हामीलाई सधैँ दबाएको छ। जसरी शूद्रहरूलाई दलित भनेर दबाएको छ, कुमाईलाई पनि कहिले राज्य सत्तामा नलाने गरी यिनीहरूले दबाउँदै आएको। दुर्गा प्रसाई पनि हेर्नुहोस्, उनको बेला बेलामा त्यो अन्तरात्माको आवाज आउँछ, म आफै राजा बन्ने हो, के को यहाँ राजा भन्ने पनि बेला बेलामा भन्छन् नि त। त्यो उनको त्यत्तिकै आएको होइन, त्यो उनी भित्रको आएको। दुर्गा प्रसाईको छोरालाई नि मैले भने, त्यो स्वागत नेपाललाई पनि बोलाउने वातावरण बनाउनु पऱ्यो भन्दाखेरि अनि उनले भनेछन्, आएन। नआइसकेपछि मैले भने त्यसलाई पैसा दिनुपर्छ, त्यसलाई अलिअलि पैसा नदिई त आउँदैन त्यो मान्छे भनेपछि उहाँलाई महिनाको 50,000 दिने शर्तमा ल्याइयो। अहिले बढाएर 75,000 दिएछ भन्ने कुरा आएको छ, होइन। ऊ मासिक तलब खाएर दुर्गा प्रसाईको लागि, किनभने दुर्गा प्रसाईकोमा धेरै बोल्ने मान्छे भएनन्, सबै अब आउने जाने भइरह्यो होइन, अवसरवादीहरू आउने जाने भइरहन्थ्यो, बोल्ने मान्छेहरू अलिकति प्रवक्ता खालको मान्छे नभइसकेपछि तलबमा राखेको। अब इन्डियाको कुरा गर्ने हो भने इन्डियामा हेर्नु, श्रीरामलाई बेचेर अहिले त्यहाँ मोदी र योगी शासन गरिरहेका छन् नि त। श्रीराम भन्ने राजालाई देखाएर, एकजना राजा थिए श्रीराम, इतिहासमा थिए, ती राम्रा राजा थिए, मर्यादा पुरुष थिए भनेर उनीहरू त्यो बेचिराखेको छन्। उनीहरू पनि त्यहाँ त्यही स्थिति छ। त्यहाँदेखि यिनीहरू किन सक्दैनन् नेपालमा भने युपीमा योगीले युपीलाई मात्रै हिन्दू प्रदेश घोषणा गरेर देखाउन सक्छन्, तिनको ल्याकत छ। हाम्रो विष्णुको अवतार भनेको राजा एउटा योगीको गएर खुट्टा ढोगिराखेको छन् भनेपछि अनि त्यति गरेपछि उनले एउटा फोटो राख्ने, यताउता गरे जस्तो गर्ने, समर्थन गरिदिने, यिनको सम्मान गरिदिने, यसो दोसल्ला ओढाइदिने ठुलो कुरा होइन।